नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, सरकारको नेतृत्व गरिराखेको नेकपा एमाले र माओवादी केन्द्र यति बेला आम्ने सामने छन्। माओवादी केन्द्रले पछिल्लो समय सरकारको विरुद्ध अब सडक आन्दोलन गर्ने भनेर बताइराखेको छ भने अर्कोतर्फ नेकपा एमाले पनि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले देशको विषयमा र सरकारको विषयमा जे जस्ता अभिव्यक्ति दिइराखेका छन् त्यसको प्रतिरोधमा उत्रिराखेको देखिन्छ। र अर्कोतर्फ नेकपा एमाले पछिल्लो समय मिसन 84 भन्दै आगामी निर्वाचनको विषयको तयारीको सन्दर्भमा र त्यसको सम्बन्धमा कार्ययोजनाहरूको विषयमा र त्यो पोलिट ब्युरोको बैठकमा पनि विविध विषयमा छलफल र केही विषयहरू टुङ्ग्याएको छ। र पछिल्लो समय उक्त बैठकमा संविधान संशोधनको एजेन्डामा बनेको अथवा त्यसको आधारमा बनेको सरकार भए पनि यो विषयमा त्यति धेरै छलफल नभएको भन्दै गर्दाखेरि कतै संविधान संशोधन त्यो राजनीतिक सत्ता सहयात्रा अथवा सत्तामा उक्लने त्यो भर्याङ मात्रै बनाइएको त होइन भन्ने कुरा पनि आइराखेको छ। आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा एमालेका नेता डाक्टर सूर्य पाठकलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, नमस्कार।
अब अहिले नेकपा एमाले र माओवादी चाहिँ आम्ने सामने भएको जस्तो स्थिति देखा परिराखेको छ। कहिले प्रचण्डले विभिन्न आरोपहरू लगाउने, अहिले फेरि ओली त्यही तरिकाले त्यो प्रतिकारमा प्रतिवादमा उत्रेको जस्तो, यो किन तपाईँहरू?
होइन, हामीले चाहिँ प्रचण्डजीले खास गरिकन सरकार बनेको 100 दिन पनि नपुग्दै एकदमै आक्रोशित ढङ्गबाट संसदको रोस्टम प्रयोग गर्नुभयो र तथ्यहीन खालका आधारहीन कुराहरू चाहिँ बोल्नुभयो। त्यस पछाडि स्वाभाविक रूपमा अलिअलि जवाफ त हुने नै भयो। तर पनि हामी माओवादीसँग आलोचना गर्ने, प्रतिआलोचना गर्नेतिर समय खेर फाल्न चाहिरहेका छैनौँ। हाम्रा अगाडि केही निश्चित कार्यभारहरू छन्, ती कार्यभारहरू हामीले कुशलतापूर्वक सम्पादन गर्नुपर्नेछ। त्यस कारणले प्रचण्डजीको सत्ताबाट बाहिरिएको छटपटाटप्रति नेकपा एमाले अब धेरै प्रतिक्रिया व्यक्त गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
तर अब नेकपा एमाले र कङ्ग्रेस मिलेर दुई दलीय अधिनायकवादतर्फ उन्मुख गराउन खोजे देशलाई भन्ने कोणबाट चाहिँ माओवादीका प्रवक्ता अथवा माओवादी पार्टीले त्यसरी अहिले अभिव्यक्ति दिइराखेको छ कि?
त्यो अर्को उहाँहरूको भय हो। हामीले स्वाभाविक रूपमा तर्क गरेको कुरा के हो भने नेपालमा जति धेरै दलहरू भए त्यति धेरै राजनीतिक अस्थिरताका कारक बन्न थाले। संसदमा 32 सिट ल्याएको छ तर प्रधानमन्त्रीको दावा गरिरहन्छ, त्यो पनि 5 वर्ष भन्छ। संसदमा 21 सिट ल्याएको छ, उपप्रधानमन्त्री गृहमन्त्रीको दावा गरिरहन्छ। संसदमा 4 सिट छ, उस्तै परे श्रीमान श्रीमतीलाई मन्त्री बनाई भनेर दावा गरिरहन्छ। यो खालको स्थितिले नेपालको सरकारको स्थायित्वमाथि प्रश्न खडा गर्यो। त्यसकारण हामीले हाम्रो मात्रै देशमा होइन, बाहिर पनि तपाईँले हेर्नुभयो भने प्रायः देशमा टु पार्टी सिस्टम अथवा त्यो कुनै संविधानमा दुईवटा पार्टी लेखेर ल्याउने चिज होइन। फेरि अबदेखि नेपाल दुई दलीय व्यवस्थामा जानेछ भनेर संविधानमा लेख्ने एमाले खोज्या होइन। हामीले निर्वाचन मार्फत, जनताको अभिमत मार्फत नेपालको राजनीतिलाई दुई धारमा विभाजित गरेर लिएर जानुपर्छ। एउटा धारको प्रतित्व नेपाली काङ्ग्रेस, जसले नव आर्थिक उदारवाद नीतिको वकालत गर्छ या बजार सबै चिज भन्ने खालको वकालत गर्छ। अर्को धारको प्रतित्व नेकपा एमाले, जसले मानवीय सुरक्षालाई प्रमुख केन्द्रमा राखेर समाजवादी नीतिहरू लागू गर्न चाहन्छ। यो दुईटा दलहरूको बीचको ध्रुवीकरण गरेर गयौँ भने सरकारको स्थायित्व प्राप्त गर्न सक्छौँ र एउटा दलले अलि लामो समयसम्म सरकार सञ्चालन गर्ने खालको स्थिति बन्छ, जुन अन्य देशमा पनि हामीले देख्छौँ। तर माओवादीलाई डर के हो भने अबको निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमाले दुवैले गठबन्धन नगर्ने खालको निर्णय गरिसके पछाडि ऊ छटपटाटमा छ र छटपटाटको अभिव्यक्ति हो भन्ने म ठान्दछु।
कसरी चाहिँ तपाईँहरूले आजको दिनमा अहिलेकै निर्वाचन प्रणाली र नेपालको जुन विविधता छ यो अवस्थामा चाहिँ दुई दल मात्रै त्यो निर्णायक बन्न सक्ने अथवा एउटै दलले बहुमत प्राप्त गर्न सक्ने छ?
होइन, विविधताको अर्थ यो होइन कि सबै जातका पार्टीहरू हुनुपर्छ भन्ने अर्थ होइन। विविधताको अर्थ यो होइन कि सबै भाषाका पार्टीहरू हुनुपर्छ भन्ने अर्थ होइन। यदि तपाईँको तर्कलाई आधार मान्ने हो भने के नेपालमा 125 पार्टी बनाउन खोजेको हो या नेपालमा के 132 भाषा छ, 132 भाषा बनाउन खोजेको, 132 भाषा बनाउन खोजेको, 132वटा दल बनाउन खोजेको?
तर अहिले जे देखा परिराखेको जस्तो मधेस केन्द्रित दलहरूको आफ्नै छ, सुदूरपश्चिममा आफ्नै खालको कुरा।
बिल्कुल होइन। समावेशी प्रतित्व नेपालको संविधानको प्रमुख आधार हो र दलहरूले आफ्ना उम्मेदवारहरू दिइरहँदाखेरि, दलहरूले संसदमा आफ्ना उम्मेदवार छान्दाखेरि समावेशी समानुपातिकको आधारमा छानेको कुरा त हामीसँग तथ्य नै छैन र। त्यस कारणले गर्दाखेरि अर्को कस्तो तर्क हो भने हो, हामी बुझ्छौँ नेपाल भनेको चाहिँ बहुभाषिक, बहुधार्मिक, बहुजातीय एक खालको हाम्रो समाज हो। यो समाजको यो विविधतालाई हामीले सम्बोधन गर्नुपर्छ। यो समाजको विविधतालाई सम्बोधन गर्नुको अर्थ के भने प्रत्येक जातका पछाडि पार्टी हुने, प्रत्येक भाषाका पछाडि पार्टी हुने भन्ने कुरा होइन। मुलुकका मूलधार दुईटा दलहरूले आफ्नो पार्टीको विधानभित्र रहेर नेपालको संविधानको परिधिभित्र रहेर हामीले यो कुरा सम्बोधन गर्दै आएका छौँ। तदनुरूप नै हामीले संसदमा मधेसी समुदायको प्रतिनिधित्व गराएका छौँ, दलित समुदायको प्रतिनिधित्व गराएका छौँ, मुस्लिम समुदायको प्रतिनिधित्व गराएका छौँ, गराएका छैनौँ र त्यसले प्रतिनिधित्व गर्दैन विविधतालाई। त्यस कारणले विविधतालाई सम्बोधन गर्नका लागि मुलुकमा धेरै दलहरू चाहिन्छन् भन्ने खालको कुरा राजनीतिशास्त्र नबुझेको विद्यार्थीले भन्ने तर्क हो।
तर अहिले यहाँले जुन बताउनु भयो नि, अहिले यहाँहरूले प्राप्त गरिराखेको झन्डै समानुपातिकमा 28 लाखको हाराहारी होइन, कङ्ग्रेसले 27 लाखको हाराहारी, माओवादीले 11, रासोपाले 11, राप्रपाले 4-5 लाखको हाराहारीमा उहाँहरूको मत छ।
27 लाग्ने।
जस्तो यहाँहरूको भन्दा कङ्ग्रेस र एमाले भन्दा फरक विचार राख्ने, फरक जनमत भएको ती पार्टीहरू त अहिले पनि छन्, उनीहरूको एजेन्डा त तपाईँहरूले पक्कै पनि बोक्नुहुन्न होला।
छन् छन् छन्।
भनेपछि त्यो जनमत चाहिँ यहाँहरू मार्फत अभिव्यक्त कसरी हुन्छ त त्यो कुरा?
होइन, यस्तो हामीले यसमा भन्न खोजेको कुरा के हो भन्दाखेरि हामीले संविधानमै लेखेर दुई दल बनाउन खोज्यौँ भने होइन। हामीले नेपालको राजनीतिलाई अब दुईवटा धारामा विचारधारामा प्रतिनिधित्व गराएर लिएर गयो त्यसले स्थायित्व प्राप्त गर्छ भन्ने हाम्रो तर्क हो। जस्तै कतिपय सवालमा हेर्नुभयो भन्दाखेरि के देखिन्छ भने नेपालमा त अर्को रमाइलो तपाईँलाई म भन्छु, हाम्रो चाहिँ मतको सीमा 3% छ। मतको सीमा 3% भइसकेपछि अन्यथा नलागोस्, 8-10 वटा युट्युबका साथीहरूलाई लिएर त्यो युट्युबको बुम लिएर चाहिँ समाजमा भ्रम सिर्जना गरेर 3% ल्याएर सांसद हुने खालको स्थिति बन्न थाल्यो। सामान्यतया पोलिटिकल साइन्सको भाषामा संसदमा पार्लियामेन्ट्री थ्रेसोल्ड किन राखिन्छ? यो दुनियाँमा छ। किन छ भने संसदमा अतिवादहरूको प्रतिनिधित्व नहोस् र अतिवादहरूलाई एक खालको संसदमा आउन नदिनका लागि मत सीमा राखिन्छ, जसलाई हामी पार्लियामेन्ट्री थ्रेसोल्ड भन्छौँ। हामीले नेपालमा चाहिँ एकदम कम बनायौँ, ग्लोबल स्ट्यान्डर्ड 5% हो, तर नेपालमा हामीले 3% बनायौँ र प्रदेशमा 1.5 बनायौँ, जुन असाध्यै लोएस्ट हो। यद्यपि केही स्क्यान्डिनेभियन देशहरूमा छ जहाँ साना देशहरू हुन् जसको पपुलेसन 30-40 लाख छ। त्यस कारणले गर्दाखेरि यसमा हामीले चाहिँ अलिकति यो मतको सीमामा पनि पुनर्विचार गर्नुपर्छ भन्ने चाहिँ हामीले राखिराखेका छौँ। नभएदेखि कस्तो भयो भने एक खालको सामाजिक सञ्जालको अहिले प्रभाव छँदैछ, सबभन्दा बढी म्यानिपुलेट गर्न सजिलो सामाजिक सञ्जाल छ। सामाजिक सञ्जालको दुरुपयोग मार्फत जनमत सिर्जना गर्ने र एक खालको राजनीतिक अस्थिरताको कारक बन्ने खालको त हामीले देखेर आयौँ नि। त्यस कारणले विचारधारात्मक हिसाबले पनि यसलाई हामीले लिएर जानुपर्छ, जहाँ समाजवादी विचारधारा राख्ने पार्टीहरू नेकपा एमालेमै गोलबन्द हुन्छन्, नभए आर्थिक उदारवाद नीति राख्ने पार्टीहरू चाहिँ कङ्ग्रेसमै आबद्ध हुन्छन्, अतिवादी एजेन्डा राख्नेहरू त एक खालको संसदमा आउने स्थिति बन्दैन।
खुलेरै त्यो उदारवादको पृष्ठपोषण गर्ने त राप्रपा बाहेक आफ्नो त्यो उसमा अरू नेपाली कङ्ग्रेस पनि समाजवाद नै भनिराखेका हुन्छ, यहाँहरू पनि समाजवाद भनिराख्नु भएको छ, माओवादी पनि समाजवाद भनिराखेका छ।
यस्तो समाजवादको शब्द समाजवादको शब्द एउटा उच्चारण चाहिँ राम्रो देखिन्छ, तर गतिविधिले के भन्छ भन्ने कुरा।
व्यवहारिक रूपमा फेरि सबै एउटा होला, तर सैद्धान्तिक रूपमा चाहिँ
समाजवादको महत्त्वपूर्ण आधार भनेको मानवीय सुरक्षाका कुराहरू हुन्, शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक सुरक्षा यस्ता कुराहरू हुन्। यी कुराहरूमा नेपाली काङ्ग्रेस हाम्रो बिचमा भिन्नता छ र कङ्ग्रेसले नव आर्थिक उदारवाद नीतिको अलिक तीव्रताका साथ वकालत गरेको, बजार नै सबै कुरा हो, सबै बजारलाई छाडिदिनुपर्छ, राज्यको उपस्थिति बजारमा कमजोर बनाइदिनुपर्छ भन्ने खालको तर्क त काङ्ग्रेस गर्दै आइराखेकै छ नि। त्यस आधारमा हेर्दाखेरि उसले के भन्छ भन्दा व्यवहारमा के गर्छ भन्ने कुरा हो। हामी त नेकपा एमाले जहिले पनि हामी सरकारमा जाँदाखेरि हामीले कहीँ न कहीँ मानवीय सुरक्षालाई प्रमुखताका साथ राखेका छौँ। अब यो पुरानो भइसक्यो भन्छन् कतिपय मान्छेले, तर नेपालमा सामाजिक सुरक्षाको सुरुवात गरेको कसले?
तर
अस्ति भर्खर योगदानको आधारमा पेन्सनको व्यवस्थाको कार्यक्रम ल्याएको कसले? समाजमा हेपिएको अपहेलना भएको वर्गलाई उत्थान गर्ने कार्यक्रम ल्याएको कसले? तर कार्यक्रमको आधारमा तुलना गऱ्यो भनेदेखि हामी समाजवादको स्पिरिटकै दिशामा अगाडि छौँ भन्ने लाग्छ।
जस्तो यहाँहरूले अहिले दुई दलीय व्यवस्थाको वकालत अथवा दुई दल चाहिँ निर्णायक हुनु पर्यो भनेर भन्दै गर्दाखेरि एकातर्फ चाहिँ यहाँहरू समानुपातिकमा थ्रेसहोल्डको कुरा गरिराख्नु भएको छ राष्ट्रिय दल बन्नको लागि, अर्कोतर्फ चाहिँ एमालेबाट के कुरा आइराखेको छ भने निर्वाचन प्रणालीमा चाहिँ अहिलेको जुन समानुपातिक छ प्रतिनिधि सभामा चाहिँ प्रत्यक्षतर्फ नै त्यसलाई व्यवस्थापन गरौँ भन्ने पनि छ। यो दुईटा चाहिँ के हो?
होइन, यसमा प्रश्नै कुरा छ।
एकैतर्फ एकैचोटि त यो दुईटा हुँदैन होला।
एउटा कुरा छलफलबाट यदि समानुपातिक निर्वाचन प्रणालीको प्रतिनिधित्व राष्ट्रिय सभामा गराउन सकिन्छ भने प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचन मात्रै केन्द्रित गरौँ, जसले गर्दाखेरि एउटा दलको मेजोरिटी आउँछ, किन सरकार बनाउने भनेको राष्ट्रिय सभा होइन, प्रतिनिधि सभा हो। यदि त्यो पनि छैन भने हामीले चाहिँ यो मत सीमामा कहीँ नै छलफल गरौँ, जसले गर्दाखेरि भोलि चाहिँ एउटा पार्टीले बहुमत हासिल गर्ने खालको स्थिति बनोस् भन्ने खालको हाम्रो कुरा। किन अहिलेको निर्वाचन प्रणालीबाट एउटै दलले बहुमत ल्याउने कुरा कठिन भयो, त्यो सबैले भनिराख्नु भएकै छ। त्यस कारणले हाम्रो समस्या फेरि के भयो भने सरकारको अस्थिरताका कारणले गर्दाखेरि हाम्रो मुलुकको गति अगाडि बढ्न सकेन। यो कुरालाई कहिलेकाहीँ हामीले त रोक्नुपर्छ।
भनिसकेपछि यो राजनैतिक स्थायित्वको लागि र एउटै दलले संसदमा बहुमत ल्याउनको लागि चाहिँ
यसमा पनि क्लियर भनौँ, यो मेरो बुझाइ फेरि तपाईँलाई भन्छु, यो पोलिटिकल इन्स्टेबिलिटी र क्याबिनेट इन्स्टेबिलिटीको फरक कुरा हो। राजनीतिक अस्थिरता भनेको त्यहाँ द्वन्द्व भयो, एक खालको समूहले हात हतियार उठायो भने त्यो राजनीतिक अस्थिरता भनिन्छ, जसलाई पोलिटिकल इन्स्टेबिलिटी भनिन्छ। अहिले हाम्रो नेपालको समस्या राजनीतिक अस्थिरताको कुरा होइन, यहाँ कुनै विद्रोही समूह छैन, कसैले हतियार उठाएको छैन, सबै संविधानको फ्रेमवर्कभित्र छन्। त्यस कारणले यसलाई पोलिटिकल इन्स्टेबिलिटी भन्न मिल्दैन। यो पोलिटिकल स्टेबिलिटी हो तर क्याबिनेट इन्स्टेबिलिटी हो अथवा सरकारको अस्थिरता छ यहाँ, जसले गर्दा 6-6 महिनामा, 18-18 महिनामा, 12-12 महिनामा सरकार बदलिरहन्छ।
त्यसको कारण चाहिँ
सरकार बदलिरहँदाखेरि नीतिहरू बदलिरहन्छ। त्यसले प्रमुख कारण त के हो भने कुनै पनि निर्वाचन कुनै पनि पार्टीको संसदमा 138 नम्बर पुगेन।
धेरै कारण होला, प्रमुख कारण चाहिँ के लाग्छ तपाईँलाई निर्वाचन प्रणालीमा अहिलेको यो दुईटा मिश्रित निर्वाचन प्रणाली भएको कारणले?
र अर्को पनि थियो, अलिकति तपाईँ एउटा निर्वाचन प्रणाली हो जहाँ हामीले 275 सिटमा 110 सिट समानुपातिकबाट लिएर आयौँ।
होइन, त्यही त्यो किन पुगेन त्यही प्रश्न गरिराखेँ मैले। त्यो चाहिँ नपुग्नुमा निर्वाचन प्रणाली चाहिँ कारण भन्ने तपाईँहरूलाई लागिराखेँ, प्रमुख लागेको चाहिँ
पार्लियामेन्ट्री थ्रेसोल्ड मतको सीमा एकदम कम राख्यौँ, 3% राख्यौँ, जसले गर्दाखेरि ती सिटहरू सानसाना दलमा डिभाइडेड गर्नुपर्ने खालको स्थिति बन्यो। त्यस कारणले गर्दाखेरि यो मिश्रित निर्वाचन प्रणालीमा जब हामी गयौँ, यसले चाहिँ एउटा दलको बहुमत ल्याउने कुरालाई संसदमा कठिन बनायो।
हो। यसैलाई प्रति प्रश्न के गरिन्छ भने 2047 सालको संविधान बनिसकेपछि 2047 देखि 64 को त्यो बिचको अवधिमा कुन निर्वाचन प्रणाली थियो, एउटा त्यो प्रश्न राखिराखेको कि।
अनि यस्तो हो
अर्को कुरा के भनिन्छ भने यही निर्वाचन प्रणाली अवलम्बन गरिसकेपछि पनि 2074 सालको निर्वाचनमा नेकपा यो त्यो पछि नेकपा बन्यो, तर त्योभन्दा यहाँ अगाडि चाहिँ माओवादी र एमाले चाहिँ एकजुट हुँदै गर्दाखेरि जुन आएको थियो मत, यो दुईवटा तर्क दिएर चाहिँ यो कुरा चाहिँ होइन, अहिलेको निर्वाचन प्रणालीबाट बहुमत नआउने भन्ने कुरा पनि होइन, एउटा कुरा त्यो तर्क गरिन्छ भने अर्को कुरा भनेको मिश्रितबाट यदि एकलमा हामी गयौँ भने पनि त्यति बेला चाहिँ फेरि त्यहाँ एकदम स्थायित्व हुन्छ अथवा क्याबिनेट अनिश्चितताको कुरा यहाँले जुन गर्नुभयो त्यो चाहिँ सम्भव छैन अथवा त्यो ग्यारेन्टी गर्न सकिँदैन भन्ने तर्क छ कि।
होइन, यो होइन एउटा तर्क के छ भने 47 सालको या जुन संविधान हामीले निर्माण गऱ्यौँ त्यो संविधान चाहिँ first past the post electoral system थियो, प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत नै थियो, जसले गर्दाखेरि नेपाली काङ्ग्रेसले बहुमत हासिल गर्यो। एकपटक होइन दुई पटक बहुमत ल्यायो, तर नेपाली काङ्ग्रेसले त बहुमत जोगाउन सकेन। त्यो संविधानको दोष थिएन, त्यो प्रणालीको दोष थिएन, त्यो कङ्ग्रेस पार्टीको आन्तरिक समस्या थियो। आन्तरिक समस्याको कारणले कङ्ग्रेसले प्राप्त गरेको बहुमतलाई सदुपयोग गर्न सकेन।
अहिले पनि त्यही भन्न मिल्दैन।
र अर्को 74 सालमा जहाँसम्म कुरा गर्नुहुन्छ, 74 सालमा नेकपा एमाले बहुमत ल्याएको होइन। त्यति बेला हामीले चुनावमा गठबन्धन गरेर गयौँ। माओवादी केन्द्र र हाम्रो चाहिँ 121 थियो, माओवादी केन्द्रको 52 कति थियो, हाम्रो एकल बहुमत थिएन। पछि चुनावमा गठबन्धन गरेर गयौँ, तर पछि पुष्पकमल दाहालजीले प्रधानमन्त्री बन्ने विभिन्न खालको चलखेल गरिसके पछाडि एक खालको हामीले समझदारी गरेर माओवादीसँग पार्टी एकता गऱ्यौँ। त्यो पार्टी एकता गरे पनि सङ्ख्याको हिसाबले पार्टी एकता भए जस्तो देखियो, तर भावनात्मक रूपमा वैचारिक रूपमा पार्टी एकता भए जस्तो देखिएन, किनभने तुरुन्तै विभाजनमा गयो। त्यस कारणले गर्दाखेरि एमाले अहिलेसम्म बहुमत ल्याउन सक्ने स्थिति बनेको छैन। जहाँसम्म त्यो निर्वाचन प्रणाली मार्फत प्राप्त गरेको बहुमतलाई टिकाउन नसक्नु कुरा कङ्ग्रेसको कमजोरी हो भन्ने मलाई लाग्छ। र त्यसका लागि हामीले आन्तरिक द्वन्द्वलाई सही ढङ्गले कङ्ग्रेसले व्यवस्थापन गर्न नसकेका कारणले इन्टर पार्टी जुन खालको एउटा प्र्याक्टिस थियो उहाँहरूको, त्यसलाई व्यवस्थापन गर्न नसकेका कारणले गर्दाखेरि त्यो खालको स्थिति निम्तिएको हो भन्ने मलाई लाग्छ। त्यसबाट हामीले सिक्नुपर्छ।
यसैलाई आधार बनाएर गरिराखेको प्रश्न चाहिँ नेपालको अहिलेको राजनैतिक प्रणाली, निर्वाचन प्रणाली योभन्दा पनि सबैभन्दा ठुलो समस्या चाहिँ राजनैतिक दलभित्रै छ। राजनैतिक दलभित्रको सञ्चालनको पद्धति अथवा त्यहाँभित्र नेतृत्व चयनको विषय, त्यहाँभित्रकै त्यो संस्थापन इतर पक्षलाई चाहिँ कसरी व्यवस्थापन भइराखेको छ, यो कुरा चाहिँ सही ढङ्गले व्यवस्थापन नहुँदाखेरि हाम्रो अहिले यहाँले जुन क्याबिनेट अस्थिर भएको भनेर बताउनु भयो त्यो कुरा चाहिँ त्यो कारणले गर्दा भइराखेको छ भन्ने तर्क पनि छ कि।
अर्को पनि कस्तो छ भने तपाईँको कुनै पनि देशको राजनीतिक दलहरू विचारका आधारमा जन्मिन्छ, उनले के विचार बोक्छन् भन्ने आधारमा जन्मिन्छ र विचारको आधारमा ध्रुवीकरण भएको पनि देखिन्छ। नेपालमा पछिल्लो चरण के भन्यो, मसरुमिङ भन्छ, पानी तपाईँ बर्खामा पानी परेपछि जस्तै म च्याउ उम्रिया जस्तो दलहरू उम्रिने चलन भयो। त्यो दलहरू उम्रिने कुरा चाहिँ विचारभन्दा पनि, दृष्टिकोणभन्दा पनि, कार्यक्रमभन्दा पनि एक खालको पपुलारिटी गेन गर्ने र सांसद मन्त्री भइहालिन्छ भन्ने हिसाबले दलहरू स्थापना गर्ने खालको चलन पनि देखियो। त्यो हिसाबले हाम्रो अहिले तर्क के हो भने अहिले देखिएका सामान्यतः दुईवटा विचारधारा जो छन् त्यो विचारधारामै समाजलाई गोलबन्द गरौँ, त्यो विचारधारामै आबद्ध गरौँ। त्यस कारणले विचारधारात्मक रूपमा पनि नेपालको समाजलाई ध्रुवीकरण गरेर जाने हो भने नव आर्थिक उदारवाद नीतिको अवलम्बन गर्ने र समाजवाद नीतिको अवलम्बन गर्नेहरूको बिचमा ध्रुवीकरण गरेर जाउँ भन्ने खालको हाम्रो आशय हो।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यो दुई दलीय व्यवस्था र त्यसको त्यो आधारकै विषयमा हामी संवाद गरिराखेका थियौँ। एकातर्फ यहाँहरू चाहिँ अब दुई दलीय व्यवस्था दुई दलमा चाहिँ गोलबद्ध हुनुपर्छ भनेर पनि बताइराख्नु भएको छ र आफूसँग त्यो विचार मिल्नेहरूसँग तिनीहरूलाई चाहिँ नेकपा एमालेतर्फ अथवा त्यहाँबाट उनीहरूको भावना अभिव्यक्त होस् भन्ने पनि चाहनुहुन्छ। अर्कोतर्फ चाहिँ यहाँहरूको हालै सम्पन्न भएको पोलिट ब्युरो बैठकपछि दिएका अभिव्यक्तिहरूमा चाहिँ अहिले तत्कालको लागि यो समाजवादी मोर्चा अथवा वाम एकता त्यसको सम्भावना छैन भनेर पनि बताइराख्नु भएको छ। यो के कङ्ग्रेसलाई खुसी पार्न भन्नुभयो कि पछिसम्म नै यो नीति?
होइन, हामीले चाहिँ कुनै दलसँग हामीले एकचोटि अभ्यास गऱ्यौँ, त्यसबाट हामीले धेरै शिक्षा लिएका छौँ। त्यस कारणले हामी अहिले कुनै मोर्चा बनाउने या कुनै अन्य वामपन्थी पार्टीहरूसँग एकता गर्ने र वामपन्थी पार्टीहरूको बिचमा एकता गर्ने जुन भावनाका कुरा बेला बेला प्रकट हुन्छन्, हामी त्यतातिर छैन। हामी एमालेलाई बलियो बनाउन चाहन्छौँ र हामी आह्वान गरिरहेका छौँ, तपाईँ यो देशको समाजवादी आन्दोलन अगाडि बढाउन चाहनुहुन्छ भने, तपाईँ राष्ट्रिय स्वाधीनताको पक्षमा दृढतापूर्वक उभिन चाहनुहुन्छ भने र तपाईँ एक खालको कम्युनिस्ट पार्टीले भन्दै आएको या अवलम्बन गर्दै आएको नीतिहरूप्रति तपाईँको समर्थन छ भने तपाईँ छुट्टै पसल खोलेर नबस्नुहोस्, नेकपा एमालेमा आउनुहोस् भनेर हामीले आह्वान गरेका छौँ। त्यसकारण हामीले एमालेमा आउनका लागि आह्वान गरिरहेका छौँ। तर वामपन्थी बृहत वामपन्थी एकताका लागि भनेर पार्टीहरूसँग वार्ता संवाद छलफलमा हामी छैनौँ र हामी त्यो काम गर्दैनौँ।
अर्कोतर्फ यही विषयमै अर्को कम्युनिस्टहरूमा अलि यहाँहरूभन्दा अलि सानो तर कम्युनिस्टमा अलि यहाँहरू पछिको चाहिँ माओवादी, उहाँहरू चाहिँ सशस्त्र सङ्घर्ष जनयुद्ध भनेर बताइराख्नु भएको छ, त्योसँग उहाँहरूको भावना पनि जोडिया होला। अर्कोतर्फ चाहिँ एमाले चाहिँ त्यो कुरा स्वीकार गर्न नचाहिराखेको, अनि यो यही तरिकाले बहसहरू अगाडि बढ्दै गर्दाखेरि चाहिँ त्यो उहाँहरूलाई आह्वान पनि गर्ने अनि अगाडि पनि बढ्ने होला त।
होइन, अहिले यो बहस चाहिँ खास गरिकन होइन, यो बहस अहिले चाहिँ जुन ढङ्गले प्रकट भइरहेको छ, एकातर्फ प्रचण्डजीले त्यो हिंसात्मक विद्रोहलाई जबरजस्ती जस्टिफाई गर्ने जुन खालको प्रयास र प्रयत्न बेला बेलामा गरिरहनु भएको छ, अब ती कुराहरू हामीले सबै एक खालको छलफल गरेर आयौँ, लामो प्रक्रियाबाट छलफल गरेर आयौँ। माओवादी साथीहरूले भन्ने उहाँहरूको भाषामा जनयुद्ध, हामीले त्यसलाई चाहिँ एक खालको हिंसात्मक विद्रोह भनेका छौँ। अब त्यो विद्रोहले नेपालमा कति क्षति पुर्यायो, त्यसको बारेमा नेपाल कति पछाडि धकेलियो, एउटा अध्ययनको विषय बन्छ। तर पनि हामीले अब सबै कुराहरू लामो छलफल गरेर शान्ति प्रक्रियामा आइसके पछाडि अब यो विषयलाई हामीले धेरै उचालेर जानु हुँदैन, उत्खनन गरिरहनु हुन्न भन्ने लाग्छ मलाई व्यक्तिगत रूपमा। र माओवादीका साथीहरूले पनि वास्तवमा जतिसुकै तर्क गरे पनि त्यो हिंसाको उहाँले जस्टिफाई गर्न सक्नुहुन्न। जस्तै तपाईँको उहाँले चाहिँ त्यो माओवादी उहाँहरूको भाषामा जनयुद्ध के भन्नुहुन्छ, हामीले त्यसलाई हिंसात्मक विद्रोह भन्छौँ। त्यो हिंसात्मक विद्रोह चाहिँ एउटा समाजको असन्तोष, समाजमा रहेका विभिन्न खालका त्यति बेलाका अप्ठ्यारा परिस्थितिहरूको बिचबाट जन्म भयो। तर त्यो कहाँ गएर अन्त्य भयो, ल्यान्ड कहाँ भयो भन्दा लोभमा गएर, सम्पत्तिमा गएर ल्यान्ड भयो। यही होइन माओवादीको।
तर यहाँले जे बताइराख्नु भएको छ संविधानको त्यो प्रस्तावनामा हेऱ्यो होइन, संविधानको त्यो प्रस्तावनामा
त्यसलाई यसरी भनौँ, मैले एउटा शब्द प्रयोग गर्छु, कतिपय विद्रोहहरू ग्रिभेन्सेस भन्छ, सामाजिक असन्तोषबाट पैदा हुन्छ र तिनीहरूको अन्तिममा गएर ल्यान्ड ग्रिड भन्छ, लोभमा गएर परिणत हुन्छ। माओवादीको जनयुद्ध या उहाँहरूको भाषामा जनयुद्ध, हामीले भने हिंसात्मक विद्रोह त्यहीँ गएर परिणत भयो। तर पनि हामीले त्यसलाई के ठान्यौँ भने अब नेपालमा चाहिँ द्वन्द्व थेक्न सक्दैन, त्यस कारण हामी मिलेर जाउँ भनेर हामीले शान्ति प्रक्रिया गऱ्यौँ। 12 बुँदे समझदारीबाट शान्ति प्रक्रियामा आयौँ, संविधान निर्माण गऱ्यौँ। अस्ति भर्खरै हाम्रै पार्टीको प्रधानमन्त्री भएको बेलामा हामीले त्यो खालको एउटा टिआरसी सम्बन्धीको विधेयक पास गरिसक्यौँ। यो कुरालाई हामीले चाहिँ बिट मार्न चाहन्छौँ, तर प्रचण्डजीले बेला बेलामा यो कुरालाई उत्खनन गरिरहनुहुन्छ। उत्खनन गरेपछि त प्रतिक्रिया आइहाल्छ नि। तपाईँ त्यो जब विषयवस्तु टुङ्गाएर आइसक्यौँ, हामीले यत्रो प्रक्रियाबाट हामी अगाडि बढिसक्यौँ भनेपछि त्यो बेला बेलामा उहाँले त्यो विषय उत्खनन गरिरहनुहुन्छ र उत्खनन गरेपछि प्रतिक्रिया आउँछ। तर यतातिर अब रुलमिल्नुहुन्न भन्ने चाहिँ मलाई लाग्छ।
अर्को वा प्रचण्डले नै लगाइराखेका आरोप छ यो सरकार बिचौलिया निर्मित हो, बिचौलियाकै पृष्ठपोषणमा लाग्यो, यहाँहरू चाहिँ समाजवादी भनिराख्नु भएको छ, उहाँहरूको तर्क त्यसरी नै आउने गरेको छ, यसलाई चाहिँ कसरी बुझ्ने?
अनि प्रचण्डजी चाहिँ वास्तवमा उहाँलाई एउटा पीडा छ, म बुझ्छु, किनभने 62-63 सालको जनआन्दोलन पछाडि माओवादी पहिलोपटक प्रतिपक्षमा केही समयको लागि एकचोटि 70 सालमा थियो, जति बेला हामी र नेपाली काङ्ग्रेसको बिचको सरकार निर्माण भएको थियो, त्यस पछाडि अहिले प्रतिपक्षमा धकेलिएको छ। र अधिकांश समय उहाँहरू सत्तामै हुनुहुन्थ्यो। त्यो सत्ताबाट बाहिर आइराख्दाखेरि त्यसमा आधारित भएर उहाँले विभिन्न खालका प्रतिक्रियाहरू व्यक्त गरिराख्नु भएको छ। एक खालको कहिले बङ्गलादेश बनाइदिन्छु भन्नुहुन्छ, कहिले श्रीलङ्का जस्तो हुन्छ भन्नुहुन्छ। अब उहाँको चाहिँ मलाई के लाग्छ भने उहाँले व्यक्त गरेका शब्दहरूलाई चाहिँ खण्डन गरिरहनु मैले चाहिँ आवश्यक देख्दिनँ, किनभने एउटा जिम्मेवार नेताबाट आउने खालको अभिव्यक्ति उहाँबाट आउँदैन। तपाईँ कल्पना गर्नुहोस् न, के बङ्गलादेशको जस्तो अवस्था हो त नेपाल? ल एकछिनको लागि मानिसहरूले बङ्गलादेश बङ्गलादेश भनिरहनु भएको छ। आज नेपालको राजनीतिको एउटा असन्तोषको महत्त्वपूर्ण पात्र होइन पुष्पकमल दाहाल प्रचण्ड। अनि मानिलिनुहोस् म त सम्भावना देख्दिनँ, भइहाल्यो अरे, त्यस्तो खालको स्थिति भयो भने सबभन्दा पहिला प्रहार वहीँ भन्नु पर्दैन, त्यति कुरा नेताले बुझ्नु पर्दैन। यो लोकतन्त्रलाई मजबुत कसरी बनाउने, यसलाई कसरी अझ बलियो बनाएर लिएर जाने भन्नेतर्फको बहसभन्दा पनि भड्काउने, समाजलाई उत्तेजित गर्ने, समाजलाई आक्रोश खालको एउटा वातावरणमा लाने खालको जुन उहाँले प्रयास गर्नुभएको छ, त्यो एउटा जिम्मेवार राजनीतिक नेताले गर्न मिल्दैन। हेर्नुहोस्, हुन त उहाँले यस्ता काम गर्दै आउनुभएको छ, कहिले विभिन्न जातिहरू उचाल्नुहुन्छ, कहिले भाषीहरू उचाल्नुहुन्छ, कहिले धर्मावलम्बीहरूलाई उचाल्नुहुन्छ। उहाँले गर्न खोजेको प्रयोग अब केही पनि बाँकी छैन।
अब एउटै बाँकी छ, बाहिर जे घटना घट्छ त्यो घटनाले नेपालको समाजलाई उत्तेजित बनाउन सक्छ कि भनेर त्यो प्रयास उहाँले गरिरहनु भएको छ। एउटा जिम्मेवार नेताको तौरले खालको प्रयास गर्नु चाहिँ वाञ्छनीय हुँदैन भन्ने मलाई लाग्छ।
उहाँहरूले दिइराखेको तर्कको आधारको रूपमा पछिल्लो समय यो राज्य व्यवस्था तथा सुशासन समिति वा सार्वजनिक लेखा समितिमा जे जसरी बहसहरू चल्यो त्यो विषयमा चाहिँ नेपाल विद्युत प्राधिकरण त्यो जति पनि बक्यौताको कुरा थियो, एउटा कुरा त्यो जोडेर चाहिँ होइन व्यवसायीहरूलाई पृष्ठपोषण हुने तरिकाले एमाले सरकार आइसकेपछि लाग्यो, एउटा उहाँ तर्क उहाँ दिनुहुन्छ। अर्को चाहिँ त्यो हदम्यादको विषय उहाँहरू फेरि सुशासनको कुरा गरेर यहाँहरू चाहिँ हदम्यादको विषयमा चाहिँ नेकपा एमाले जसरी पनि यो भ्रष्टाचारको सम्बन्धमा चाहिँ मुद्दाको सम्बन्धमा हदम्यादको पृष्ठपोषणमा अप्रत्यक्ष वा प्रत्यक्ष रूपमा चाहिँ त्यसको पृष्ठपोषण गरौँ भन्ने आरोप चाहिँ लगाउनुहुन्छ कि यथार्थ के हो बताइदिनु।
त्यो चाहिँ उहाँले हामीमाथि लगाएको आरोप हो। हदम्यादको बारेमा त संसदबाट सरकारले भनिसक्यो, कङ्ग्रेस एमालेकै सरकारले भनिसक्यो, त्यसलाई हटाइसक्यो, यसमा हामीले बहस गर्नै परेन। भ्रष्टाचारमा हदम्याद भन्ने हुँदैन, कुरा प्रष्टै छ, यसमा छलफलै गर्न परेन, हुँदैन, प्रश्न हटाइसक्यो, यो हुँदा पनि हुँदैन।
संसदले हटायो अहिले त्यो समितिबाट हटिसक्यो।
किनभने भ्रष्टाचारमा हदम्याद राख्ने काम चाहिँ गलत छ, किनभने यहाँ भ्रष्टाचार सबभन्दा ठुलो समस्या छ, त्यही समस्यामा हदम्याद राखिदिने कुरा चाहिँ गलत छ, त्यो चाहिँ सकिसक्यो। जहाँसम्म यो ट्रङ्क र डेडिकेट लाइनको बारेमा भन्नुहुन्छ भने सौभाग्यवश सार्वजनिक लेखा समितिमा यो विषयमा लामो बहस गर्ने भित्रको मान्छे पर्छु म, र वीरेन्द्र रिजालको नेतृत्वमा बनेको उपसमितिको म सदस्य भएर काम गरेको।
तपाईँ पनि त्यो एउटा वीरेन्द्र रिजाल नेतृत्वको समितिको संयोजकत्वमा भयो।
हामीले खालको प्रतिवेदन दिएका छौँ, हामीले प्रश्न भनेका छौँ, ट्रङ्क र डेडिकेट लाइनको जुन खालको प्रयोग भएको छ, प्रयोग गरेको पैसा व्यापारीले तिर्नुपर्छ, यो राज्यको राजस्व। हामीले अझ कठोरताका साथ त्यहाँ लेखेका छौँ, राज्यलाई हानि नोक्सानी पुग्ने गरी, राजस्वमा हानि नोक्सानी पुग्ने गरी सरकारले छुट दिन मिल्ने छैन भनेर पनि हामीले लेखेका छौँ, प्रश्न लेखेका छौँ। र त्यसलाई उठाउने सन्दर्भमा त्यसको मिटरमा आएको समस्याको बारेमा जसले आफ्नो ढङ्गले जिम्मेवारी निभाउनु पर्ने हो, त्यो जिम्मेवारी ननिभाएका निकायहरूलाई पनि जिम्मेवारी बनाइयोस्, जवाफदेहीको बनाइयोस् भन्ने पनि हामीले लेखेका छौँ। मेरो एउटा प्रश्न छ, 22 अरबको डेडिकेटेड ट्रङ्क लाइनको त्यो बढ्दै बढ्दै गयो, 16 अरबको छुट दिने निर्णय चाहिँ पुष्पकमल दाहाल प्रचण्ड क्याबिनेटले किन गर्यो, जबकि सार्वजनिक लेखा समितिकोले गठन गरेको त्यति बेलाको उपसमितिको प्रतिवेदनमा कुनै पनि सरकारले भोलि छोड दिन सक्छ, राज्यलाई घाटा हुन सक्छ भन्ने आशय बुझेर हामीले त्यति बेलै बुझेर हामीले त्यो लेखेका छौँ कि कुनै पनि निकायबाट राज्यलाई घाटा पर्ने गरी, राजस्व हानि हुने गरी कुनै पनि निर्णय गर्न पाइने छैन भन्ने समेत लेखेका छौँ हामीले त्यति बेलाको प्रतिवेदन हेर्नुहोला।
76 सालमा लेख्नु तपाईँहरूले।
त्यो प्रतिवेदनलाई धज्जी उडाउँदै क्याबिनेटबाट 22 अरबलाई 6 अरबमा झार्ने चाहिँ कसले, यसको जवाफ चाहिँ दिनु पर्दैन।
सार्वजनिक लेखा समिति त्यो जनताको एउटा त्यो
र म तपाईँलाई यो पनि भन्छु, म यसमा प्रष्टै छु, मैले अध्ययन गरेको छु, यसमा प्रष्ट छु, यो राज्यको राजस्व तिर्नुपर्छ, डेडिकेटेड ट्रङ्क लाइनको महसुल व्यापारी साथीले तिर्नुपर्छ, यसमा कुनै बट हुँदैन। तर उहाँहरूको एउटा कन्सर्न चाहिँ के छ भने हामीले कति प्रयोग गऱ्यौँ भने डाटा त हामीलाई देऊ, तथ्याङ्क त देऊ, त्यसपछि हामी तिर्छौँ, कति प्रयोग गऱ्यौँ भने।
यसमा देखिएको कि
तर विद्युत प्राधिकरणको कमजोरी कहाँनिर छ, तथ्याङ्क उसले दिन सकिरहेको छैन। उसले भन्छ यदि चार्ज गऱ्यो भनेर, तर मिटर यति चाहिँ भन्न सकिरहेको छैन। त्यस कारण त्यहाँ कहीँ न कहीँ त्यसलाई पनि सुधार गरे हामीले भनेका छौँ, भविष्यमा यस्तो काम नदोहोरियोस्, व्यापारीले कति प्रयोग गरेको छु भन्दा त जानकारी त पाउनु पऱ्यो नि, तपाईँले मेरो घरमा कति बत्ती प्रयोग गरेको छु भन्ने जानकारी त दिनुपर्छ कि पर्दैन।
त्यति बेला यहाँहरूले दिँदै गर्दाखेरि कति समयभित्र उठाउन भनेर निर्देशन दिनुभएको थियो?
हामीले चाहिँ त्यति बेला त 6 महिना कति भित्र चाहिँ उठाउनु भन्ने चाहिँ हाम्रो निर्देशन जस्तो लाग्छ मलाई।
त्यो पछि चाहिँ केपी शर्मा ओली पनि प्रधानमन्त्री सम्भवतः हुनुभयो, देउबा पनि हुनुभयो, प्रचण्ड पनि हुनुभयो, तिनै दलका नेताहरू प्रधानमन्त्री हुँदै गर्दाखेरि किन नउठ्दो रहेछ त्यो चाहिँ
त्यस पछाडि तपाईँको त्यो उठेन, त्यो बिना आयोग बनाउने कामहरू भए, विभिन्न खालका घटनाक्रमहरू भए। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हामीले अख्तियारलाई पनि लेखेर पठाएको छौँ। हामीले जति सक्दो छिटो, मलाई ठ्याक्कै एक्ज्याक्टली डेट चाहिँ मलाई ख्याल भएन, जति सक्दो छिटो यो पैसा उठाउनुपर्छ भन्ने हामीले निर्देशन दिएका छौँ।
अनुसन्धानको लागि भने
त्यसमा को कोलाई जिम्मेवार बनाउनुपर्छ हामीले अख्तियारलाई पनि लेखेर पठाएका छौँ। न त अख्तियारले त्यो काम अगाडि बढायो, न बनेका सरकारले त्यो बकौदा उठाउनुतिर ध्यान दिए।
यो किन हुँदैन? जस्तै फेरि संसदीय समितिको निर्देशन कार्यान्वयन हुँदैन भन्यो भने योभन्दा अगाडि नेकपा एमालेकै नेता प्रदीप गेवालीको नेतृत्वमा त्यो सुडान घोटालाको विषयमा जे जे भयो त्यसपछि लगातार त्यो समितिले फलोअप गर्दै गर्दाखेरि चाहिँ पछि भ्रष्टाचारमा जेल नै पुग्नुपर्ने विशेष सर्वोच्च अदालतबाट त प्रमाणितसम्म हुनुपर्ने त्यो एउटा सकारात्मक पाटो पनि छ संसदीय समितिको।
छ
तर यसमा चाहिँ कार्यान्वयन यहाँहरूले दिनुभयो, फेरि कार्यान्वयन भएन, यसलाई चाहिँ कसरी बुझ्ने?
यसमा चाहिँ अलिकति विद्युत प्राधिकरणले पनि अलिकति केही खालको कस्तो कुराहरूमा जवाफ दिन अलिकति प्रश्न सकिरहेको छैन भने, जस्तै विद्युत प्राधिकरणले पैसा नउठाइकन ट्रङ्क लाइन र डेडिकेट लाइनको बकौदा बाँकी हुँदा हुँदै उहाँहरूले चाहिँ आफ्नो रिपोर्टमा चाहिँ अडिट रिपोर्टमा चाहिँ नाफा भनेर देखाइदिनु, पैसा उठाएको छैन, पैसा बजारमै छ तर नाफा भनेर देखाइदिनु भयो, त्यसको पनि जवाफ एकचोटि दिनुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ मिटरको उहाँले जुन खोज्नु भएको छ, त्यो चाहिँ अब डाटा त्यति बेलासम्म लामो समय राख्न सकिएन भन्ने कुरा हो। त्यो सकिसकेपछि हामीले के भन्यो, अब आइन्दा यस्तो नहोस् भनेर चाहिँ त्यसमा कहीँ न कहीँ अधिकारीहरूलाई चाहिँ जवाफदेहिता बोकाउनुपर्छ भनेर हामीले त्यहाँ निर्णय गरेर राखेका छौँ। त्यस कारणले यो वास्तवमा उठाउनु पर्ने पैसा अहिलेसम्म नउठ्नु दुर्भाग्यपूर्ण छ। यो उठाउनुपर्छ। सामान्य जनताको घरको बत्ती चाहिँ काटिदिने, तर चाहिँ त्यति बेला अझ त्यति बेला तपाईँले अध्ययन गर्नुभयो भने त जनताको घरमा लोड सेडिङ गराएर उद्योगलाई दिएको बत्ती हो त्यो, उहाँले लिएर जानुभएको, उद्योग चलाउनु भयो, जनता लोड सेडिङको मारमा परे। त्यति बेलाको पैसा चाहिँ व्यापारी साथीहरूले नतिर्ने कुरा चाहिँ वास्तवमा गलत छ र सरकारले यसलाई कठोरताका साथ उठाउनुपर्छ भन्ने मेरो मत छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।